छौ भने तपाईँलाई त्यतिखेरै भने, हेर यो प्रचण्ड भन्ने मान्छे बिखालु सर्प हुन्, नबोक, अहिले दुध खुवाउँछौ खुवाउँछौ खुवाउँछौ, भोलि ठुलो भयो भने अलिकति मोटो घाटो भएर ठ्वाङ्ग ठुक्छन् यिनले भनेको। काङ्ग्रेसले के नारा लगायो थाहा छ? मेरो जुम्लामा सबै ठाउँमा माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी भने नारै लाए, गीतै गाए। अनि यसो चुनावमा पनि माथि काङ्ग्रेसको झन्डा, तल माओवादीको झन्डा। काहीँ काहीँ त कस्तो पनि गऱ्यो भने एउटै झन्डामा यतापट्टि माओवादीको उतापट्टि काङ्ग्रेसको, खपक्क मिले यस्तो गरेर त्यो बोन्ड यताउति नहल्लेर देशभरिका जनताले यो माओवादी अन्त्य गर्नुपर्छ भनेर भोट हालेका थिए। काङ्ग्रेसले गर्दा माओवादी बच्यो, 32 सिट ल्याएर आयो। जब मोटायो अलिअलि अनि शेरबहादुर देउवालाई ठ्वाङ्ग ठोकेर केपी ओलीसँग ख्याप्प गावे यस्तो गरेर। आज रुनु र हाँस्नु आज काङ्ग्रेसलाई। म त्यतिखेरै भने, अब मैले भन्न खोजेको के भने नेपालका जनताले प्रधानमन्त्री प्रचण्डलाई बनाएको हो त? नेपालका जनताले प्रधानमन्त्री प्रचण्डलाई बनाएको हो? ल नेपालका जनताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो भने ल माथि हात उठाउनु त को को हुनुहुन्छ? नेपालका जनताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको होइन भन्ने मान्छे माथि हात उठाउनु त खै हो? होइन। नेपालका जनताले त प्रचण्डलाई सांसद मात्रै बनाएको, त्यो पनि माओवादी होइन, काङ्ग्रेससँग खप्टे टाँसेर। बाबुराम भट्टराईलाई के के फगाउनु भयो त्यो कुन्नी? बाबुराम भट्टराई चुनाव जित्ने मान्छे लु प्रचण्ड भनेर गयो, अहिले प्रचण्डलाई गाली गर्दैछन्, यसै ढाडे लाग्यो। गोर्खा गए, जितेर आए। अनि जनतामा अहिले हेर्नुहोस् त, यो देशको 100% भोटमध्ये 89% भोट माओवादीका विरुद्धमा छ। तर यो देशको प्रधानमन्त्री तिनै माओवादीका पुष्पकमल दाहाल प्रचण्ड छन्। यो प्रजातन्त्र भयो, यो गणतन्त्र भयो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो मुद्दा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने, इलामका जनताले पनि देशको प्रधानमन्त्री को बन्छ त्यसलाई भोट हाल्न पाउने अधिकारको सुनिश्चित गर्ने, यसका लागि हामी